अमेरिकाको स्वार्थमा आएको एउटा प्रस्ताव महराले छलफलको लागि प्रतिनिधि सभामा टेबल गरेनन्। ओली र प्रचण्डलाई जुन शक्तिले जोडेको हो त्यही शक्ति लाग्यो भने ओली प्रचण्ड फुट्न पनि सक्छन्। नेपाली जनता खुसी भइरहनु पर्ने, नेपाल राष्ट्रले केही उपलब्धि हासिल गरिहाल्छ कि भनेर हौसिनु पर्ने अवस्था चाहिँ मैले देखिरहेको छैन। विदेशी लगानी गर्न आउनेहरू एनसेल कम्पनीले लुटेर लगेको जस्तै क्षेत्रमा लगानी गर्न आउने हुन्।
नेमकान्त पाण्डेज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब जेल जीवनमा प्रमुख केपि ओलीको रोग हैन, अभाव, स्वभावबारे आरके मैनालीको चित्रण नलेखेको इतिहासमा छ। अहिलेको अवस्था नाजुक छ उहाँको हैन। उहाँको अवस्थाले शासन व्यवस्थामा कति फरक परेको लाग्छ तपाईँलाई चाहिँ?
निश्चितै रूपमा एउटा देश हाँकिरहेको नेता शारीरिक रूपमा मानसिक रूपमा अस्वस्थ भयो भने त्यसले नकारात्मक प्रभाव त पार्छ नै। तर केपि ओलीले स्वास्थ्यको कारणले गर्दा मैले देश हाँक्न सकिरहेको छैन, देशमा योजना तर्जुमा गर्न सकिरहेको छैन भनेर आफूलाई प्रस्तुत नगर्दासम्म त्यो नोक्सानी नै भएको छ भनेर ठान्न चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
अब ओली प्रचण्डको कुरा हैन, विश्लेषणको विचार फरक आउँछ, पार्टी फुट्छ, व्यवस्था ढल्छ हैन, आदि इत्यादि। अब उहाँहरूको सहमतिको डोरी कति बलियो छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो बडा मैले चाहिँ फरक रूपमा हेर्छु। ओली र प्रचण्डलाई अब विभाजन हुने मानसिकता बनाइराखेका मान्छेहरूले ओली र प्रचण्डलाई कसले जोड्यो भन्ने कुरा खोजी गर्नुपर्ने हुन्छ। जुन शक्तिले जोडेको हो त्यही शक्ति लाग्यो भने ओली प्रचण्ड फुट्न पनि सक्छन्, अन्यथा यिनीहरू दुईजनाको कारणले मात्र अथवा पूर्व माओवादी र पूर्व एमालेका नेता कार्यकर्ताहरूको चाहनाले मात्र यिनीहरूको एकता टुट्छ भन्ने आशंकामा चाहिँ म छैन।
अब कस्तो राजनीतिक शक्ति खुलाउन मिल्छ?
होइन, राजनीतिक शक्ति त पारदर्शी नै छ नि, स्पष्ट छ। किनभने नेपालमा जुन बेला नाकाबन्दी भएको थियो, नाकाबन्दी भइरहेको अवस्थामा प्रधानमन्त्रीको हैसियतमा रहेका त केपि ओलीले डटेर नाकाबन्दीको सामना गर्नुभयो र त्यो बेला सत्ता सहयात्रीको रूपमा प्रचण्डले नेतृत्व गर्नुभएको माओवादी केन्द्र पनि थियो। अब ओली सरकारलाई ढालेर नेपाली कङ्ग्रेससँग सहकार्य गर्न प्रचण्ड जानुभयो, त्यो हामी सबैले देखेकै विषय हो। उहाँ आफैले चाहेर मात्रै जानुभएको होइन, उहाँलाई लगियो। अब त्यो धेरै गहिरो विश्लेषण, धेरै लामो विश्लेषण हुन्छ यो विषयमा जाँदाखेरि। त्यसले गर्दा छोटकरीमा म के कुरा राख्न चाहन्छु भनेपछि त्यो बेलाको सत्ता सहयात्रा टुट्नुपर्ने कारण के थियो, किन टुट्यो, नेपाली काङ्ग्रेससँग सहयात्रा गर्नुपर्ने के कारण थियो, स्थानीय तहको चुनावमा नेपाली काङ्ग्रेससँग गठबन्धन गरियो के कारण थियो, त्यसपछि प्रतिनिधि सभाको चुनावमा एमाले र माके गठबन्धन बनाएर गए के कारण थियो, यी सबै गतिविधिहरूलाई विश्लेषण गरेर हेर्दाखेरि नेपालका नेताहरूले चाहेर उनीहरूको चुनावी गठबन्धन भएको पनि छैन, नेपाली जनताले चाहेर पनि होइन। नेपाली जनतालाई त आश्चर्य लाग्थ्यो, आश्चर्य लाग्यो। त्यसले गर्दा अब यो शक्ति कुन शक्ति भनेर यही यसरी टक्कै औँल्याउन चाहिँ सकिँदैन, तर विश्लेषण गरेर हेर्दाखेरि बाह्य शक्तिकै प्रभाव उहाँहरू पर्नु भएको छ। बाह्य शक्तिको इसारा अनुसार नै उहाँहरूले कहिले कोसँग कहिले कोसँग एकता गर्दै आउनु भएको छ र त्यसमा बाह्य शक्तिको स्वार्थ चाहिँ आफ्नो हुन्छ। नेपालका नेताहरूलाई बाह्य शक्तिले आफ्नो स्वार्थमा परिचालन गरिराखेको छ जस्तो मलाई लाग्छ।
अब यो दुई पार्टीको एकता युगको माग हो भनेर पनि बाहिर ल्याइएको छ होइन, चर्चा पनि पायो, त्यो कुरामा चाहिँ सत्यता देख्नुहुन्न?
होइन, अब कम्युनिस्ट शक्तिहरू बीचको एकता त देशको आवश्यकता हो। त्यसमा त म धेरै पहिलेदेखि यही विषयमा कलम चलाउँदै पनि आएको हुँ र ठाउँ ठाउँमा आवश्यक परेको ठाउँमा र अनुकूल मिलेको ठाउँमा बोल्दै पनि आएको छु म। तर कम्युनिस्ट पार्टीहरू बीचको एकता गरिरहँदा कम्युनिस्ट पार्टीको स्थापना के कारणले भएको थियो, यसको उद्देश्य के थियो, न्यूनतममा पनि नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्दाखेरिको घोषणापत्रलाई आधार बनाएर त्यसलाई मार्गदर्शन बनाएर अगाडि बढ्न चाहने हो भनेदेखि त्यस्ता राजनीतिक शक्तिहरूको एकता आवश्यक हो। तर झापा आन्दोलनबाट एउटा क्रान्तिकारी धारको नेतृत्व गर्दै आएको एमाले र 10 वर्षको जनयुद्धको नेतृत्व गर्दै आएको प्रचण्डको नेतृत्वको माओवादी धार, यिनीहरू बीचको एकता दुईटा क्रान्तिकारी शक्तिहरूको फ्युजन हो निसन्देह पनि। तर आज देशको स्वार्थ, जनताको स्वार्थभन्दा पनि बाह्य शक्तिको स्वार्थमा यिनीहरू किन लपेटिन पुगेका छन्, किन किन घिसारिएका छन् यिनीहरू बाह्य शक्तिको स्वार्थका लागि, यो गम्भीर प्रश्न हो। त्यसले गर्दा यिनीहरूको एकतामा नेपाली जनता खुसी भइरहनु पर्ने, नेपाल राष्ट्रले केही उपलब्धि हासिल गरिहाल्छ कि भनेर हौसिनु पर्ने अवस्था चाहिँ मैले देखिरहेको छैन।
अब नेपालको राजनीतिक परिवेशमा यो अपराध र होइन विशेष गरेर राजनीति जोडिएर आएको पनि छ, तपाईँको अध्ययन विश्लेषण कस्तो छ यो विषयमा पनि सुनौ न।
होइन, अपराधलाई नियन्त्रण गर्ने राज्य सत्ताले नै हो। राज्य सत्ताले कानुन निर्माण गर्छ, कानुनको परिधिभित्र अपराधीहरूलाई र अपराधलाई राख्ने हो। त सरकार त्यस सवालमा असफल भइरहेको छ। अपराधका प्रकृतिहरू हेर्दै जाने हो भने बढ्दै गइरहेका छन्। अब प्रसङ्ग उठाइहाल्नुभयो, अब एउटा इँटा भट्टामा जिउँदो मानिसहरूलाई हालेर ज्यान लिने अपराधीलाई मन्त्रीसम्म बनाइएका घटनाहरू पनि देखिए। त्यस्तो व्यक्ति मन्त्री भइसकेपछि कस्ता खालका अपराध कर्महरूले प्राथमिकता पाए होलान् उसको मन्त्री कार्यकालमा, त्यसबाटै प्रश्न हुन जान्छ। र अहिलेको सरकारले त्यस्ता खालका अपराध कर्महरूलाई दण्डित गर्नुभन्दा पनि त्यस्ता अपराधीहरूलाई कसरी मुक्त पार्ने, कसरी मुक्ति दिलाउने, कसरी चोख्याउने भन्ने किसिमका कसरतहरू गरिरहेको पनि देखिन्छ। त्यस्ता अब राजनीतिक शक्तिबाट न्यायिक निकायहरू पनि प्रभावित बनाउन खोजिरहेको देखिन्छ। त्यसले गर्दा यो दुखद पक्ष छ देशको निम्ति र अपराध कर्महरूलाई नियन्त्रण गर्नुपर्छ, अपराध कर्म निरुत्साहित गरिनुपर्छ भन्ने कुरा जबसम्म राजनीतिक शक्तिले सोच्दैन, राज्य सत्ताले जबसम्म सोच्दैन, तबसम्म अपराध कर्महरू बढ्दै जान्छन्। अपराध कर्महरूलाई हाम्रो देशको परिवेशमा भन्ने हो भने राजनीतिक शक्तिहरूले नै संरक्षण गरेर त्यसलाई प्रोत्साहित गरिरहेका छन् जस्तो लाग्छ।
राजनीतिमा प्रदूषण छ होइन, राजनीतिक सफाया जरुरी छ नेपालमा भन्ने महराज्यू हुनुहुन्छ होइन, उहाँ आफै प्रदूषित हुन् वा प्रदूषित बनाउन खोजिएको कस्तो सङ्केत देख्नुहुन्छ तपाईँले चाहिँ? तपाईँको त क्लासमेट पनि उहाँ
हो, मेरो क्लासमेट हो। हामी आइएससीमा सँगै पढेका हौँ नेपालगञ्जमा। मैले महराजीको केसमा निकै गहिरो अध्ययन पनि गरेँ। यो के हो त भन्ने विषयमा जाँदाखेरि मैले महरा र रोशनी शाही बीचको सम्बन्ध धेरै पुरानो पारिवारिक सम्बन्ध हो भन्ने कुरा बाहिर आइसकेको कुरा छ। मैले बुझेको पनि त्यही हो। उहाँहरू रोशनी शाही र महरा बीचको व्यक्तिगत सम्बन्ध के हो त्यो हामीले भन्न सक्ने कुरो होइन, कि रोशनी शाहीले जान्ने कुरा हो कि महराले जान्ने कुरा हो। जहाँसम्म पछिल्लो चरणमा जो आरोप लगाइयो त्यो आरोपको कोणबाट हेर्दाखेरि पहिले रोशनी शाहीले दुर्व्यवहार भयो अथवा जबरजस्ती करणी भयो भनेर आरोप लगाइन्। त्यसपछि रोशनी शाहीले उहाँ मेरो कोठामा आउँदै आउनु भएको होइन भनेर भनिन्। पछि गएको कुरा पुष्टि भयो, जबरजस्ती गर्नुभएको होइन, जबरजस्ती गर्ने प्रयास गर्नुभएको हो भनिन्। तीनवटा कुराहरू आइरहेका छन्। अब सभामुख जस्तो उच्च पदासीन जिम्मेवारीमा रहेको व्यक्तिलाई यति गम्भीर खालको अपराधमा आरोपित गर्दाखेरि राज्यले पनि अलिकति केही सोच्नु पर्ने थियो। यसबाट राज्य शक्तिकै बेइज्जत भएको छ। एउटा व्यक्ति सभामुख अथवा व्यक्ति कृष्णबहादुर महराको मात्र बेइज्जत भएको होइन, यो समग्र राष्ट्रकै बेइज्जत भएको छ। एउटी महिला जो महिलासँग 20औं वर्षदेखि सम्बन्ध भएको छ, ती महिलाले सुरुमा आरोपित गर्ने बेलामा हजारौं पटक म बलात्कृत भएँ कृष्णबहादुर महराबाट भनेर बोलेकी छिन्। हजारौं पटक बलात्कृत कोही महिला हुन सक्छ कि सक्दैन? यो राज्यले, राज्यको कानुनले व्याख्या विश्लेषण गर्नुपर्ने, सोच्नुपर्ने विषय होइन। यो प्रचण्ड र केपी ओलीको प्रतिष्ठाको कुरो होइन, यो प्रधानमन्त्रीको प्रतिष्ठाको कुरो होइन, नेपालका राजनीतिक नेताहरूको प्रतिष्ठाको कुरो होइन। त्यसले गर्दा यो अत्यन्त गम्भीर प्रश्न हो। यो गम्भीर प्रश्नमा हाम्रा देशका राजनीतिक दलका नेताहरू र सरकार अत्यन्त कमजोर भएका छन् र कमजोर रूपमा आफूलाई प्रस्तुत गरेका छन्। मैले यो विषयको गम्भीरतालाई अझ कहाँ पनि हेर्न सक्छु भनेपछि महराजीलाई यो गम्भीर जघन्य आरोपमा फसाइसकेपछि प्रधानमन्त्री केपी ओलीले एउटा दैनिक पत्रिकालाई अन्तर्वार्ता दिने क्रममा उहाँले अमेरिकाको स्वार्थमा आएको एउटा प्रस्ताव संसदबाट पारित गराउन सरकारको तर्फबाट प्रस्तुत गर्नुभएको थियो। त्यो प्रस्तावलाई महराले छलफलको लागि प्रतिनिधि सभामा टेबल गरेनन्। त्यो टेबल नगरेकोमा प्रधानमन्त्रीले आफ्नो आक्रोश त्यो दैनिक पत्रिकामा पोख्नु भएको थियो र सँगसँगै उहाँले के भन्नुभएको छ भने महराजीले सभामुखको हैसियतबाट गर्नै नहुने गल्ती गर्नुभयो यो प्रस्ताव टेबल नगरेर भन्नुभएको छ। र महरालाई कारबाहीको दायरामा पारिसकेपछि र सभामुखबाट पदच्युत गरिसकेपछि को अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ, अब आउँदो अधिवेशनमा त्यो प्रस्ताव संसदबाट पारित गराएरै छोडिन्छ अथवा महराको अनुपस्थितिमा पारित गराउन सकिन्छ भन्ने योजनामा उहाँहरू हुनुहुन्छ भन्ने कुरा प्रष्ट छ। अर्थात् अर्को रूपमा हामी के बुझ्न सक्छौँ भने अब महराको जस्तो त्यो प्रस्तावको सन्दर्भमा चेतना भएको मान्छे सभामुखमा अब आउने छैन। राज्यले जे भन्छ त्यो प्रस्तावलाई सहमति जनाउने खालको सभामुख आउनेछ भन्ने कुरा केपी ओली, प्रधानमन्त्री केपी ओलीजीले सन्देश दिनुभएको छ। यो दुर्भाग्यपूर्ण अवस्था हो। अमेरिकाको स्वार्थको प्रस्तावको निम्ति नेपालको प्रतिनिधि सभाको सभामुखमा प्रधानमन्त्रीले व्यक्ति चयन गर्न जाँदै हुनुहुन्छ, उहाँले आफै उद्घोष गरिरहनु भएको छ। त्यसकारण पनि महरामाथिको कारबाहीमाथि प्रश्न उठेको छ। महरालाई लगाइएको आरोप अभियोग सुनियोजित छ र षड्यन्त्रपूर्ण छ भन्ने प्रमाणका रूपमा यो पनि अर्को ज्वलन्त प्रमाण हो जस्तो लाग्छ।
तपाईँले कुरा उठाउनुभयो होइन, अमेरिकाको कस्तो प्रस्ताव हो त्यो पनि अलि स्पष्ट पारिदिनुहोस्।
होइन, अब अमेरिकाले लगानी गर्न चाहेको छ, अब विभिन्न उसका स्वार्थहरू छन्। अब नेपालमा अमेरिकाले लिने स्वार्थ भनेको चीन विरुद्धको गतिविधिलाई कुनै पनि ढङ्गले यहाँबाट प्रभावित तुल्याउने अमेरिकाको स्वार्थ हो भन्ने कुरा इतिहासदेखि अहिलेसम्म पुष्टि हुँदै आइरहेको कुरा हो। त्यसमा संयुक्त सैन्य अभ्यासका कुराहरू हुन्छन्। अब विकास योजनाका नाममा अमेरिकाले आफ्ना गतिविधिहरू परिचालन गर्ने, आफ्ना खुफिया एजेन्सीहरू परिचालन गर्ने अथवा यहाँ भइराखेका अन्य राजनीतिक गतिविधिहरूलाई प्रभावित तुल्याउने अथवा यहाँको धर्मान्तरणको अवस्थालाई प्रभावित तुल्याउने हरेक किसिमका उसका स्वार्थहरू छन्। यहाँबाट देखिएका पारदर्शी नै छन् ती स्वार्थहरू, जुन स्वार्थहरूमा नेपाल सरकार नजानिदो ढङ्गबाट प्रयोग भइरहेको छ। नेपाली जनतालाई त्यसको प्रभाव क्रमिक रूपमा पर्दै जानेछ जब यो विस्फोटक रूपमा जान्छ। तथापि विस्फोटक रूपमा जान त्यति सजिलो छैन। भर्खरै मात्रै चीनका राष्ट्रपति सी जिनपिङले नेपालको भ्रमणका क्रममा एउटा मिठो चेतावनी दिएर जानुभएको छ। चीनको विरुद्धमा कसैले षड्यन्त्र गर्छ भने त्यसलाई धुजा धुजा पारेर, टुक्रा टुक्रा पारेर सिद्ध्याइदिन्छु म, सिद्ध्याइदिन्छ चीनले भनेर उहाँले चेतावनीयुक्त शैलीमा आफ्नो अभिव्यक्ति सार्वजनिक गरेर जानुभएको छ नेपालबाट। इन्डियाबाट चीन फर्किने क्रममा नेपाललाई रुट बनाएर, ट्रान्जिट बनाएर नेपालमा आएर सी जिनपिङले गरेको बोलेको अभिव्यक्तिहरूमध्येमा सबैभन्दा चोटिलो र सबैभन्दा प्रभावकारी अभिव्यक्ति मलाई चाहिँ त्यही लागेको छ। त्यही अभिव्यक्ति नेपालमा आएर सार्वजनिक गर्नकै लागि सी जिनपिङले नेपाललाई ट्रान्जिट पोइन्ट बनाउनु भएको हो कि जस्तो पनि लाग्छ मलाई। मलाई त के लाग्दछ भने नेपालका नेताहरूले बोलाएर नेपालका नेताहरूको अनुरोधमा राष्ट्रपति सी नेपाल भ्रमण गर्नुभएको हो जस्तो मलाई चाहिँ लाग्दैन।
अब विदेशी संयन्त्रहरूको होइन, जो यहाँ जो प्रभाव छ त्यो प्रभावमा विशेष गरेर कस्ता खालका क्रियाकलापहरू बढी भएको देख्नुहुन्छ तपाईँले चाहिँ?
नै, विदेशी संयन्त्रहरूबाट सबभन्दा दुष्प्रभावित त हामी चीन विरुद्धकै गतिविधिबाट भइराखेका छौँ। चीन विरुद्धको गतिविधिमा अमेरिका पनि छ, इन्डिया पनि छ, युरोपियन कन्ट्रीका अन्य मुलुकहरू पनि लागेकै छन्। उनीहरूको चीन विरुद्ध चीनलाई घेर्ने रणनीतिमा एउटा साझा मिसनको रूपमा आइराखेको देखिन्छ। नेपाललाई चीनसँग नजिक बन्न नदिने, जबरजस्ती रूपमा आफ्नो इच्छाबाट चीनले नेपाललाई जोड्यो भने मात्र, चीनसँग चीनले नेपाललाई जोड्यो भने मात्र त्यसले चाहिँ छिटो एउटा गति लिन सक्ला जस्तो लाग्छ मलाई। नत्र नेपालका नेताहरूले चासो राख्लान् र यो नेपाल चीनको निकटता छिटै सम्पन्न होला भन्ने चाहिँ मलाई लाग्दैन। यसमा बाह्य स्वार्थ नै महत्त्वपूर्ण देखिन्छ।
अब विदेशीहरूको अखडा बनिरहेको छ होइन, जो चर्चाहरू पनि उठिरहेको छ। अब यस्तो अवस्थामा नेपालको दुई छिमेकी राष्ट्रहरू चीन भारतको सम्बन्ध सुध्रिएको छ या छैन त्यो पहिला बुझौँ न।
चीन र भारतको सम्बन्ध भनेको व्यापारिक स्वार्थमा केन्द्रित छ, त्यो हामी सबैले देखेकै कुरा हो। अब भारतले चीनलाई टाढा गराउन पनि सक्दैन, किनभने उसको दैनिकी नै चल्दैन। चीनले चीनलाई अरू केही असर पर्दैन, चीनलाई व्यापारिक असर पर्छ। व्यापारिक मुनाफा जो आर्जन गर्ने हो चीनले, त्यसमा भारत ठुलो बजार हो, त्यो ठुलो बजार चाहिँ घाटामा हुन्छ। त्यसले गर्दा चीनको र भारतको स्वार्थ व्यापारिक सवालमै केन्द्रित छ, अरू कुनै स्वार्थमा म देख्दिनँ। वैचारिक सवालमा चीन र भारतको सम्बन्ध धेरै टाढाको छ। सीमामा अब कटुता पटक पटक देखिएकै हुन्छ, सीमा द्वन्द्व बढेकै हुन्छ, युद्धका सम्भावनाहरू पनि देखिएकै हुन्छन्। छिमेकी देश पाकिस्तानकै सवालमा अब जस्तो पाकिस्तानलाई सार्कमा उपस्थिति नहोस् भन्ने भारतको चाहना चीनलाई मन परेको छैन। काश्मीरको मुद्दामा जो भारतले कदम चाल्यो त्यसमा चीनले प्रतिक्रिया जनाएकै छ, त्यसमा चीनले असहमति जनायो, विरोध जनायो। त्यसले गर्दा भारत र चीनको सम्बन्ध अन्य कुनै कुराबाट निर्देशित छ अरू अन्य कुनै कुराबाट निकटता बन्छ भन्ने कुरामा म छैन। यो विशुद्ध रूपमा व्यापारिक शुभ लाभमा केन्द्रित छ उनीहरूको सम्बन्ध।
अब शक्ति राष्ट्रहरूको प्रतिस्पर्धामा रहेका चीन र भारतको सम्बन्ध एक प्रकारले एउटा कसिलो भयो भने हैन, यो देश यो क्षेत्रकै हैन विशेष गरेर शान्ति स्थिरता यस्ता कुराहरूमा प्रभाव पर्छ कि पर्दैन?
होइन, शान्ति र स्थिरतामा उनीहरू बिचको सम्बन्धले फरक पर्नु त स्वाभाविक नै हुन्छ। उनीहरूको बिचमा लडाइँ अथवा अहिले भनौँ न पाकिस्तान र भारतको बिचको एउटा द्वन्द्वको अवस्थाले जुन खतरा निम्त्याइराखेको छ, यदि उनीहरूले यो द्वन्द्वलाई आक्रमण र प्रत्याक्रमणको चरणमा प्रवेश गराए भने यो क्षेत्रका धेरै जनता प्रभावित हुने अवस्था छ। दुवै आणविक भट्टीले सुसज्जित मुलुकहरू छन्, त्यसमा दुवैले आणविक भट्टीलाई प्रयोग गर्न थाले भने ठुलो नरसंहारको सम्भावना छ। त्यसले गर्दा यी सबै संवेदनशील सवालमा चीनको उपस्थिति अभिभावकीय हो। चीनको अभिभावकीय भूमिकालाई उत्तेजित बनाउन अन्य मुलुकहरू, भारत बाहेकका अन्य मुलुकहरू लागिरहेका छन्, प्रयासमा लागिरहेका छन्, त्यो देखिराखिन्छ। जतिसुकै उत्तेजित बनाउन खोजे पनि चीन उत्तेजित बनिरहेको छैन। यो नै उसको महानता हो, उसको अभिभावकीय भूमिका हो। चीनले पर्यावरणीय सन्तुलनका निम्ति आफ्नो विश्वव्यापी एउटा कार्यक्रम सञ्चालन गरिरहेको छ, प्रचारमा ल्याइरहेको छ। अब त्यसमा सहमति जनाउन बाध्य बन्नु परिरहेको छ भारतलाई। त्यसले गर्दा अब त्यो तमाम कुराहरूमा चीनसँग जोडिएर जान भारतको पनि बाध्यता छ। यो नै हो उनीहरू बिचको सम्बन्धले द्वन्द्वको अवस्था अन्त्य हुन्छ। विकासको चरणमा पक्कै पनि एउटा नयाँ गतिको निम्ति योगदान पुग्छ जस्तो लाग्छ मलाई।
अब म अर्को प्रश्न पनि जोडिहालेँ, जस्तो चीन र भारत होइन व्यापार विकास समृद्धितिर अगाडि बढिरहेको बेलामा नेपालका प्रधानमन्त्रीज्यूले पनि होइन त्यो समृद्धिको सुखी नेपाली समृद्ध नेपालको नारा उठाउनु भएको छ। अब यो बेला चाहिँ यी दुईवटा देशहरूको सम्बन्ध सुध्रियो भनेपछि नेपालले त्यो कुराहरूबाट फाइदा लिनको लागि कस्ता कस्ता कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ?
ज्यादै महत्त्वपूर्ण प्रश्न राख्नुभयो यो। नेपाल सरकारले नेपाललाई आत्मनिर्भर कसरी बनाउने भन्ने प्रश्नमा आफूलाई केन्द्रित गर्न जरुरी देख्छु म। चीनसँग कोल्टे फेर्न पनि पर्दैन, भारततिर कोल्टे फेर्न पनि पर्दैन। नेपालको सरकारले नेपाललाई नै केन्द्रबिन्दुमा राखेर, नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर, नेपाल राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर नेपाली जनतालाई कसरी आत्मनिर्भर बनाउने भन्ने कुरालाई प्रमुखता दिनुपर्छ।
चाहे भारतको सहयोग लियोस्, चाहे चीनको सहयोग लियोस्, नेपालमा उत्खनन गर्नुपर्ने धेरै कुराहरू छन्। नेपालमा हामी पेट्रोलियम पदार्थको उत्खनन गर्न सक्छौँ। पेट्रोलियम पदार्थको उत्खनन गर्नलाई सहयोग लिन सकिन्छ। नेपालमा कृषि उत्पादनलाई योगदान पुर्याउनको निम्ति यहाँ रासायनिक मल उत्पादन गर्ने प्रयासमा केन्द्रित हुनुपर्छ। त्यो क्षेत्रमा लगानी जुटाउन प्रयास गर्नुपर्छ। नेपालमा पर्यटनको विकासको निम्ति के कस्ता सम्भावनाहरू छन् त्यसतर्फ सरकारको ध्यान केन्द्रित हुनुपर्छ। त्यसमा छिमेकी देशहरूको लगानी केन्द्रित गर्नुपर्छ। त्यसतर्फ नेपाल सरकारको ध्यानाकर्षण देखिँदैन, यो चाहिँ दुर्भाग्य हो। नेपाल सरकारले भारतबाट यति सहयोग आयो, चीनबाट यति सहयोग आउँदैछ, अमेरिकाबाट यति सहयोग आउँदैछ भन्ने कुरामा खुसी मनाइरहनु पर्ने, त्यसैमा रमाएर बस्नुपर्ने कुनै आवश्यकता छ जस्तो लाग्दैन मलाई। विदेशी लगानीका निम्ति जुन एउटा चौतर्फी रूपमा दौडधुप गरिराखेको देखिन्छ, विदेशीहरूले लगानी गर्न नेपालको कृषि उत्पादन बढाउन विदेशीहरू लगानी गर्न आउँदैनन्। विदेशी लगानी गर्न आउनेहरू एनसेल कम्पनीले लुटेर लगेको जस्तै क्षेत्रमा लगानी गर्न आउने हुन्, अथवा जीएमआर जस्ता कम्पनीहरू जसले जल सम्पदा क्षेत्रमा लगानी गरेर नेपालबाट लुटेर लैजान खोजिराखेका छन्, त्यो क्षेत्रमा लगानी गर्न आउने हुन्। नेपालको पर्यटन क्षेत्रको विकास गरौँ भनेर कोही विदेशी लगानी गर्न आउने होइन। नेपालको अर्थतन्त्रलाई आत्मनिर्भर अर्थतन्त्रमा विकसित गराउन नेपाल सरकारले नै प्रयास गर्नुपर्छ। नेपाल सरकारले आफ्नै स्रोतबाट लगानी गर्न प्रयास गर्नुपर्छ। नेपालको युवा जनशक्ति वैदेशिक रोजगारीमा जानबाट रोक्नुपर्छ। नेपालमा रोजगारी सृजना गर्न प्रयास गर्नुपर्छ। त्यसका निम्ति दुईटा ठुला छिमेकी देशहरू जो विकासको निम्ति प्रतिस्पर्धामा लागिरहेका छन्, उनीहरूको सहयोग त्यस क्षेत्रमा आकर्षित गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। तर दुर्भाग्य हो, कहिले रेल ल्याउने कुरामा रमिते बनिराखेको छ सरकार, कहिले पानी जहाज ल्याउने कुरामा रमिते बनिराखेको छ सरकार। रेल र पानी जहाज ल्याउँदैमा नेपाल समृद्ध हुने होइन, नेपाली जनता सुखी बन्ने होइनन्। यहाँबाट उत्पादन गरेर ती रेल र पानी जहाजमा के पठाउने हामीले? रित्तो पानी जहाज र रित्तो रेल पठाएर नेपाल समृद्ध हुन्छ जस्तो मलाई लाग्दैन। सबभन्दा पहिला रेल र पानी जहाजबाट हामीले के पठाउने, त्यो उत्पादनको भण्डार बनाउनु पर्यो हामीले। पञ्चायतकालमा मलाई सम्झना छ, धान चामल निर्यात कम्पनी भन्ने एउटा संस्था थियो। त्यसैबाट पुष्टि हुन्छ हामीले नेपालबाट धान चामल निर्यात गर्थ्यौँ। आज व्यापार घाटा अरबौँ खरबौँ पुगिसक्यो। किन त्यो निर्यात गर्ने अवस्थाबाट हामी खरबौँको आयात गर्ने अवस्थामा गइराखेका छौँ? यसतर्फ सरकारको ध्यानाकर्षण जरुरी छ। सबैभन्दा महत्त्वपूर्ण कुरा नेपाललाई आत्मनिर्भर तुल्याउन दैनिक उपभोग्य वस्तुहरूको उत्पादनतर्फ ध्यान दिनु पर्यो। त्यो भनेको नै कृषि उत्पादनमा ध्यान दिने हो। कृषि उत्पादनमा ध्यान दिनलाई कमसेकम पनि 7वटा प्रदेशहरूमा 7वटा कमसेकम प्राङ्गारिक मल उत्पादन गर्ने कारखाना होस्, रासायनिक मल जो बाहिरबाट हामीले आयात गर्नुपर्ने बाध्यता छ, रासायनिक मल उत्पादन गर्ने कारखाना होस्, त्यसमा जोड दिने हो भने, त्यसमा विदेशी लगानीलाई आकर्षित गर्ने हो भने, त्यसमा जति पनि हाम्रा दात्री संस्थाहरू छन्, दात्री मुलुकहरू छन्, ती मुलुकहरूबाट त्यो क्षेत्रमा लगानी गराउन सातै प्रदेशहरूमा प्राङ्गारिक मल उत्पादन कारखाना, रासायनिक मल उत्पादन कारखाना, कृषिमा आधुनिकीकरण र कृषि उद्योग का सम्भावनाहरूलाई जोरदार ढङ्गले अगाडि बढाउने योजना ल्याउन जरुरी छ। त्यसतर्फ सरकारको ध्यानाकर्षण आवश्यक छ।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु, त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद छ तपाईँलाई। मेरा दृष्टिकोणहरू सविस्तार राख्न दिनुभएकोमा डाँफे टिभी परिवारलाई नै धन्यवाद छ।